विकास सबैलाई जरुरी छ।
तपाईँको घर त्यही हो?
विकास आम नागरिकलाई आवश्यक छ। विकासलाई व्यवस्थित गर्न सकिन भने ठूला विपत्तिको सामना जनताले नै गर्नुपर्दछ। कहिलेकाहीँ हुने प्राकृतिक विपत्तिहरू बेग्लै हुन्, तर मानवले गरेका गतिविधिहरूबाटै प्राकृतिक विपत्तिलाई झनै टेवा पुग्ने गतिविधिहरू पछिल्ला वर्षहरूमा बढ्दै गएका छन्।
जोखिम हुन्छ त्यो ढुङ्गा आएर बिचमा यो बिचको खनिएको बुँदा यो सानो कालो हो, त्यो बसेको ठुलै छ ढुङ्गा, यहाँभन्दा ठुलै छ। त्यो आउने सम्भावना छ भनेर त्यही जोखिममा भएर अरू
विकासका नाममा अनियन्त्रित रूपमा खनिएको सडकले गाउँ नै जोखिममा परेको उदाहरण अहिले हेर्नुपर्नेछ कतै भने दैलेखको गुराँस गाउँपालिका 2 पुरेनी बस्तीलाई हेर्नुपर्ने र सम्झनुपर्ने देखिएको छ।
यो गडा हो, म उम्मिएको र यहाँ।
विगत 2 वर्षको अवधिमा सडक निर्माणमा स्थानीय सरकारहरूबीच होडबाजी नै चल्यो। वडा वडामा टोल टोलमा सडक बनाउने काम भयो, तर सडक निर्माणसँगै नालीको उचित व्यवस्थापन भएन। सडक निर्माण गर्नु पूर्व वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने कानुनी प्रावधानलाई स्थानीय सरकारहरूले लत्याउँदै हिँडे। सडक निर्माणका लागि विनियोजन भएको कन्टिन्जेन्सी रकमले सडक छेउछाउमा वृक्षारोपण गर्ने र मासिएका बिरुवाहरूको पुनर्रोपण गर्ने भनिए पनि दैलेखका कुनै पनि स्थानमा यो प्रक्रिया पुरा नगरेको स्पष्ट देखिन्छ। यस्तै यस्तै समस्याले वर्षातका बेलामा हुने ठुल्ठुला पहिरो, भूक्षय यो मात्रै होइन, बस्ती नै जोखिममा पर्ने गरी गाउँमा पसेपछि अहिले स्थानीयहरू समस्यामा पर्ने गतिविधि पनि स्थानीय सरकारहरूका गतिविधिबाट देखिएका छन्। गुराँस गाउँपालिका वडा नम्बर 2 को पुरेनी बस्ती अहिले पुरै स्थानान्तरण गर्नुपर्ने अवस्थामा छ। गुराँस गाउँपालिका 2 पुरेनी बस्तीकी लालमती सुनारलाई 2 साता अघिको घटना सम्झने बित्तिकै आँखा रसाउँछन्। चारवटा बालबच्चा रहेकी उनका श्रीमान कामको खोजीमा भारत गएका छन्। ऋण काटेर घर बनाएका यो जोडी अहिले घर पहिरोले पुरिएपछि सडकमा तिरपाल ओढेर बस्नुपर्ने बाध्यतामा छ।
घन्टा लाग्छ बच्चाहरूलाई।
अब श्रीमान यहाँ हुनुहुन्न,
हुनुहुन्न,
कसरी जो गर्नुहुन्छ त अब? यो पछाडिको जमिन पनि तपाईँको उत्पादन योग्य थियो, सबै बगायो।
के गर्नु हजुर
यो भल अहिले देखिएको खोला होइन, गाउँ हो।
नै हजुर।
गाउँ
खोला कोही जिन्दगीमा यस्तो आउँथेन।
कसरी आयो अलिकति भनिदिनु न, माथि अघि भन्दै हुनुहुन्थ्यो के के भयो भनेर।
माथि अब बिहान 7 गते बिहान त्यो ढुङ्गा आयो, रोड खन्दा खन्दा पहिलादेखि आउने यो धेरै पहिला ढुङ्गा अरे। अब त्यो ढुङ्गा आइसम्म आएको थिएन, रोड हान्दा हान्दा आयो अरे। त्यसपछि त्यसकै डरले हामी उता बुवा मम्मीको घरमा बस्नु भएको थियो। उहाँ दाइ आउनुभयो र भातको बिचमा उहाँले उठाउनु भयो र लत्तार्दै मकैबारीमा बच्चाहरू रुँदै रुँदै गए। उहाँ बस्यौँ 7 गते रातैभरि 12 बजेदेखि बिहान 7 बजीसम्म उहाँ बस्यौँ। घरमा आउँदा हेर्दा त केही पनि थिएन।
तपाईँहरू आफू त सुरक्षित हुनुभयो, तर घर सामान सबै चाहिँ यहाँ आमा बुवाले दिनुभएको तपाईँलाई,
हजुर, मम्मी बुवाले नाममा बनाइदिनु भयो, दाइहरूले नि भाइले नि भन्दाखेरि यति नाममा बनाइदिनु भयो, बसेको थिएँ। अब
त्यही पनि पहिरोले लग्यो।
त्यही पनि पहिरोले लगेर गयो।
अब तपाईँको भागमा पर्या पनि छैन जग्गा,
छैन, थोरै त्यति नै हो। अब।
उनी त प्रतिनिधि पात्र मात्र हुन्। अहिले पुरेनीका 13 घर 3 सातादेखि तिरपालमा बसोबास गरेका छन् भने 15 घर पहिरोको जोखिममा छन्। 3 साता अघि रातमा 81 ढुङ्गा माटोसहित ठुलो आवाज गाउँमाथिबाट आयो। के भयो भन्दै स्थानीयहरू भागाभाग गरे, सुरक्षित स्थान त खोजे, तर आफ्ना घर माल सामान भने जोगाउन सकेनन्। भिरालो जमिनमा रहेको यो गाउँको मास्तिरपट्टि 4वटा सडक खनिएका रहेछन्। यी सडकहरूको भल एकाएक जम्मा हुँदै यही गाउँको 3-4वटा छिद्रा हुने गरी चिर्दै आयो। माथिबाट भल आएपछि यहाँका स्थानीयहरू भागेर ज्यान जोगाउनु पर्यो। बाउबाजेको पालामा समेत यस्तो दुर्भाग्य नदेखेको स्थानीयहरू अहिले पनि गुनासो गर्दछन्।
पालमा बस्नुपर्ने छ।
यस्तो पालोमा बरु पोहोर बनाएको घर हो, ऋण तिरिसकेका छैनौँ। अहिले यस्तो यो हालतमा आएर बस्नु परेको छ।
हजुरको आफ्नै आफैले पोहोर बनाउनु भयो ऋण लगाएर, तर तिर्नु भएको छैन।
पोहोर बनाएको नै तिरिया छैन, अहिले घर छोड्नु पर्यो।
अहिले घर छोड्नुपर्ने भयो। त्यो घर छोड्ने त अहिले समाधान कस्तो देख्नुहुन्छ? अब त्यो फेरि त्यहाँ बसाइ हुने जस्तो देख्नुहुन्छ? एकदम छिया छिया छ त तपाईँहरूको बसेको बस्ती
त्यहाँ बसेर बाँध्न र खानाको सहारालाई त हामीले जहाँ अलिकति बाँध्न सक्ने जस्तो अवस्था हुन्छ वहीँ सर्ने। यस ठाउँमा बसेर केही उ छैन। एकचोटि नभए एकचोटि अझ फेरि पनि त आउँछ। यो अहिलेसम्म त आएको थिएन, यो फेरि अहिले आयो एक्कासी।
भनेपछि एकदमै बस्ती चाहिँ
फेरि अब त्यो त अब सब धरानमा बसेका छौँ हामी।
फेरि फर्केर त्यहाँ गएर बस्नलाई पनि आश पनि रहेन।
आश पनि छैन। लागो लागि खेती छ, त्यो खेतीको लागि त अलिअलि भएको आफ्नो हालेको बिउ त उठाउनु पर्यो। त्यो खाने सहारा खेतीले पनि अब सराप दिन्छ, उठाउनु पर्यो। दासेको बिउ उठाउनु पर्यो, बस्ने छैन।
सयौं वर्षदेखि बसोबास गरेका यी बासिन्दाहरूको उब्जनीयोग्य जमिन अहिले बगरमा परिणत भएको छ। जथाभावी सडक निर्माणले बस्ती जोखिममा परेको स्थानीयहरूले निष्कर्ष नै निकालेका छन्। उपभोक्ता समितिहरूले सडक निर्माणका नाममा गरिएको लापरवाहीले पनि यो परिणाम भोग्नु परेको छ। अहिले स्थानीय बासिन्दाहरू सडकका कारण सडकमै बास बस्नुपर्ने अवस्थामा छन्। गाउँपालिका वा वडाले सडक निर्माण गर्दा सडकको तलको बस्तीमा के कस्तो समस्या हुन्छ, यस्ता विषयहरू अध्ययन गर्नुपर्दछ। तर दैलेखमा त्यस्तो छैन। धमाधम उपभोक्ता समिति निर्माण गरिन्छ। उपभोक्ता समितिले कमिसनको लोभमा ठेक्कामा काम बेचेर डोजर मार्फत सडक खन्छन् अनि तिनै सडकहरू बर्सातमा भत्किएर जनताका घरहरू पुर्ने गरेका छन्। पहिरोको जोखिम बढ्ने भएपछि अहिले 13 घरका 65 जना तिरपालमा बस्नुपर्ने बाध्यतामा छन्।
पछि भयो ढुङ्गो ठुलो भएर गएको थियो, माथि आउँदाखेरि म छोरीको जान यतै सुत्थेँ। हामीले आमा
जग्गा कति मासियो हजुरहरूको?
चौका त मासी यहाँबाट ठाडेर गएको पहिरै चलेको छ, आधा आधा छ।
जग्गा पनि छैन।
यी गडामा अहिले अब यो खोलो बन्यो अचानक, हामीलाई यो बस्नको पनि जोखिम भएको छ।
जस्तो उता पछाडि मकै लगाइरहेको छ नि,
पछाडि मकै छ तपाईँको, यसमा एकै सबै मकै लगाएको, वारपार मकै लगाएको, सुन्तला थिए यसमा, कागतीहरू थिए, आँपका बुटा सब लगाइएको थियो।
यो सबै यस्तै मकै लाउनु भएको थियो।
यो खोलो भन्ने नाम थिएन यहाँ।
एक्कासी खोलो बन्यो।
एक्कासी यो खोलो अचानक बनेको हो। यो बस्ती नै जोखिम छ, यसमा हामीलाई बस्न पनि डर लाग्दो छ। माथितिर सबै धसिया छ साइडबाट पनि। यो भएर हामी जोखिमपूर्णमा छौँ। केही सहायता हुनको लागि सरकार र संस्थालाई केही अनुरोध गर्छौँ, केही आशा पनि राख्छौँ।
रोडभरिको पानी जम्मा भयो एक ठाउँमा। अब त्यो हुँदाखेरि बिस्तारै अब सबै ठाउँ माथिल्लो ढुङ्गा बगाउँदै ल्यायो। एक्कासी अब त्यस्तो हामीले सोचेको थिएनौँ कि अब भल नै आउला जस्तो थिएन। पहिला चाहिँ ढुङ्गा मात्रै खसेको थियो। अब त्यो ढुङ्गा खस्दाखेरि अब हामीले सोच्यौँ नि पानी परिरहेको थियो, ढुङ्गा खस्ला भन्यौँ। अनि हामी यता आउँदाखेरि पनि यता खोलामा नि पानी थियो, उता घरभन्दा उतातिर पानी प्रायः कहिले नै हुन्थेन त्यो। अनि अब एक्कासी अब त्यो ढुङ्गा मात्रै आयो होला भनेर पानी बित्दै थियो। लगभग 3 बजीतिर पानी चाहिँ कम भएको राति। अब त्यतिखेर गएर हेर्दाखेरिमा खोला नै थियो, पुरै खोला गड्याङ गुडुङ ढुङ्गा बुडिरहेको थियो। अब त्यो भएर अब उता जाने हाम्रो सम्भावना भएन राति। अनि त्यसपछि बिहान हेर्दाखेरिमा अब एक्कासी आकाशबाट खसे जस्तो भयो कि पुरा यस्तो ठाउँ थियो, यस्तो नराम्रो ठाउँ कहिले पनि थिएन। यहाँ पानीको त्यस्तो खोला भन्ने प्रायः हुन्थेन यो ठाउँमा। भनेपछि यस्तो नै भएपछि अब सृजना हजुरहरू देख्नु भएकै छ,
यसम्म त्यो जिजुबाजे पालामा नआएको, सुरुमै हो यो आएको, 81 आएको।
है, एक्कासी आयो।
यो फेरि रोडले खार्दाखेरि हो। यो हाम्रो ठाडो कालो बस्ती न तल छ, हाम्रो घर बग्ला भन्ने कोही समिति मान्छेले पनि बुझकार गरेनन्। त्यो भएर अहिले 81 यस्तो भएको।
पानीको मात्रा सोच्यो नि त्यसले, अनि गल्ती आइगयो सबै।
एक्कासी आएको एकैचोटिमा।
तल ठिक हुन्छ भने यो पनि देखिन्छ कि 85मा 30 भने त धेरै प्रतिशत हो त। बढी छन् बालबालिका, धेरै छन् नि,
त्यही त, त्यही भएर 30 जना त होला।
30भन्दा बढी हो नि बालबालिका। माथि ढुङ्गो, बिचमा ढुङ्गो, यता खोलो, उता अर्को खोलो।
ढल्यो भने नि म उति ल सर, हाम्रो पनि अलिक राम्रैसँग लिनु होला, धम्काउन आएका नभन्नु होला।